नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। मिति 2081 साल असार 17 गते मध्यराति 12:15 बजे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा खुसी हुँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा भएको रात। त्यतिबेला ओली र देउवा खुसी हुँदै एउटा समझदारी पत्रमा हस्ताक्षर गर्छन्। त्यो सहमति पत्र यति शक्तिशाली थियो कि प्रचण्डको कुर्सीमा भूकम्प जान्छ। अस्थिर राजनीतिको शिकार बनेका आम नागरिक फेरि त्यसकै शिकार हुनु पर्यो, त्यो पनि 4 महिनामा नै। यो अवस्था कसरी सिर्जना भयो? यसले फेरि प्रदेशहरूमा ल्याउने हलचल कस्तो हुन्छ? समीकरण बदलिनु पछाडिका नदेखिएका गैर राजनीतिक कारण के हुन्? जनतालाई डेलिभरी दिन नसकेर समीकरण बदलिएको हो? आजको स्पेस अपरेसनमा यी प्रश्नको अपरेसन गर्दैछौँ। 2079 पुस 10 गते घटना यही थियो। समय दिउँसोको थियो। काङ्ग्रेस दुखी थियो, एमाले र माओवादी खुसी थिए। 2079कै फागुन 15 गते घटना यही नै थियो। काङ्ग्रेस र माओवादी खुसी थिए, एमाले दुखी थियो। 2080 फागुन 21 गते एमाले र माओवादी खुसी थिए, काङ्ग्रेस दुखी थियो। फेरि उही प्रकारको घटनाक्रममा खुसी हुने र दुखी हुने पात्र र पार्टी मात्र परिवर्तन भए 2081 असार 17 गतेको मध्यरातमा। यी दल र नेताको त पालैपालो खुसी हुने दिन आएको छ, तर जनताको भने खुसी र सुखी हुने दिन यो देशमा कहिल्यै आएन र छिटै आउने लक्षण पनि देखिँदैन। अन्तत नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाउने सहमति गरे प्रचण्डको कुर्सी ढल्ने अवस्थामा पुग्यो। यो वातावरण कसरी बनेको थियो त्यही घटनाक्रमलाई हेरौँ, त्यसपछि यो नयाँ समीकरण बन्नुको अर्को पाटोको कारण हेर्दै गरौँला। 2079को चुनाव यता मात्र प्रधानमन्त्री बन्न र बनिरहन प्रचण्डले काङ्ग्रेसलाई 2 पटक र एमालेलाई 1 पटक नराम्रोसँग धोका दिए। संसदमा 32 सिट मात्र भए पनि म्याजिकल अङ्कगणित छ भन्दै उथलपुथल गरिरहने दाबी गरेका प्रचण्डले कति बेला एमाले त कति बेला काङ्ग्रेसलाई धोका दिए। प्रचण्डको यो बानीबाट आजित बनेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संवाद अगाडि बढाउने प्रयास लामो समय अगाडिदेखि नै गर्दै आएका थिए, तर त्यस्तो परिस्थिति बनेन। तर बजेट निर्माणमा एमाले देखाएको असन्तुष्टिलाई काङ्ग्रेसले नजिकबाट निहालिरहेको थियो र सही समयको पर्खाइमा थियो। तर उनीहरू खुल्लमखुल्ला तरिकाले सरकार ढलाउने खेलमा देखिन चाहन्थेनन्। सोही कारण केही दिन अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि आफूहरू 2084 सम्म नै प्रतिपक्षमा बस्ने र सरकार ढलाउने खेलमा नलाग्ने दाबी गरेका थिए।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
केही दिन अगाडि प्रधानमन्त्री प्रचण्डले शान्ति सम्झौताको बाँकी रहेको मुख्य काम टीआरसी विधेयक टुङ्ग्याउन भन्दै काङ्ग्रेससहित सत्तापक्षका दलसँग बालुवाटारमा छलफल गरे। त्यही बैठकमा नै ओली र प्रचण्डको ठाकठुक परेको थियो। प्रचण्डले यो विषय टुङ्ग्याउन ओलीलाई दिने भनेपछि ओली चिडिएका थिए। अझै गत फागुनमा नयाँ समीकरण बनाउँदै गर्दा प्रचण्डकै आग्रहमा केपी शर्मा ओली माधव कुमार नेपालको निवासमै पुगेर फकाएका थिए। तर उनै ओली एकीकृत समाजवादीको महाधिवेशनमा भने पुगेनन्। यहीँबाट पनि सत्तामा खटपट भएको बुझ्न कठिन थिएन। त्यो विषयलाई नजिकबाट हेरेका देउवाले सही समय पाएको अनुभूति गरे र संवादलाई तीव्रता दिन थाले। फलस्वरूप अन्य नेतालाई घरमै पुगेर भेट्ने जाँगर नचलाउने काङ्ग्रेस सभापति देउवा शनिबार एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट नै पुगे। त्यस क्रममा देउवा र ओलीबीच करिब 3 घण्टा भलाकुसारी भयो। त्यसो त विगत एक महिना यता नै देउवा र ओलीबीच धेरै पटक छलफल भए पनि ती छलफललाई गोप्य राखियो। देउवा ओलीबीच प्रारम्भिक छलफल अरबपति सांसद विनोद चौधरीको निवासमा भयो, तर शनिबार भएको भेट भने बाहिर ल्याइयो, जसले नयाँ खिचडी पाकिसकेको धेरैको आकलन थियो। प्रधानमन्त्री प्रचण्डले पनि यही आकलन गर्दै ओलीसँग तारन्तार भेट गरे। सो भेटमा आफू हुनुसम्म लचक हुन सक्ने भन्दै विश्वास दिलाउने प्रयास पनि गरे। विभिन्न नियुक्तिदेखि धितोपत्र बोर्डको अध्यक्षसम्म छाड्न आफू तयार रहेको बताए। अझ यही गठबन्धनबाट नै प्रधानमन्त्री बन्न ओलीलाई प्रस्ताव पनि गरे। बालुवाटारमा 3 घण्टा बढी बिताएका ओलीले बालुवाटारमा विश्वास दिलाएर फर्किए।
यता नेपाली काङ्ग्रेसले बोलाएको पूर्व पदाधिकारी र पदाधिकारी बैठकमा देउवाले पनि सौहार्दपूर्ण भेट भएको मात्र बताए। समीकरण हलचलको विषय बाहिर ल्याउन चाहेनन्। 17 गते बिहानसम्म गरमागरम रहेको राजनीति बीचमा दिउँसो सेलायो। एमाले र काङ्ग्रेसका नेताहरू पनि मिडियामा आएको विषयमा सत्यता नरहेको टिप्पणी गरे। यता उनीहरूले यसो भनिरहँदा नेकपा एमालेको तर्फबाट शङ्कर पोखरेल लगायत र नेपाली काङ्ग्रेसको तर्फबाट रमेश लेखक र ज्ञानेन्द्र बहादुर कार्की भने उता सहमतिको ड्राफ्ट तयार गर्दै थिए। मध्यरातको 10 बजेसम्म सहमति गर्ने विषय सेलाइसकेको थियो, तर एकाएक दोस्रो तहका नेताहरू सहमतिको ड्राफ्ट बोकेर बुढा नीलकण्ठ पुगे। बालकोटमा ओलीसँग सल्लाह गरे। त्यसपछि मध्यराति 12:15 बजे काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली अगुवा र पछुवा गाडी नलिई चपली हाइट पुगे, जहाँ नयाँ गठबन्धनको सम्झौता भयो। सोमबार दिउँसो 4:30 बजे ललितपुर स्थित होटल भिवान्तामा एमाले महासचिव शङ्कर पोखरेल र काङ्ग्रेस नेता रमेश लेखकले बनाएको मस्यौदामा ओली र देउवाले राति हस्ताक्षर गरे। यो वातावरण सिर्जना गर्ने कारण के हो त? यो विषयमा एकैछिन चर्चा गरौँ। नयाँ समीकरण बन्ने लगभग निश्चित भएसँगै त्यसको कारणबारे विभिन्न चर्चा र आकलन हुन थालेका छन्। समीकरण फेरबदल हुनु राजनीतिक कारण मात्र नभएर अन्य गैर राजनीतिक कारणले काम गरेको विश्लेषण हुन थालेको छ, जसमा भुटानी प्रकरणमा दोस्रो चरणको अनुसन्धान सुरु हुनु, गिरिबन्धु टी स्टेटको विषय फेरि बल्झिनु लगायत भएको आकलन गर्न थालिएको छ। हुन पनि प्रहरीले भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको फाइल खोल्यो। त्यसपछि दर्जन बढी पक्राउ पनि परे, जसमा थिए एक वर्षदेखि फरार रहेका बेचन झा। बेचन झाको राजनीतिक कनेक्सन नेपाली काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूसम्म रहेको तथ्यहरू बेला बेलामा सार्वजनिक हुने गरेका थिए। नेपाल प्रहरीको विशेष ब्युरोको टोलीले झालाई गत आइतबार कञ्चनपुरबाट पक्राउ गरेको थियो। झा पक्राउ परेको केही समयमा नै नेपाली राजनीति तरङ्गित हुने गरी ओली र देउवाको भेट भएको थियो। झाको सम्बन्ध काङ्ग्रेसका शीर्ष नेता र उनको परिवारसँग रहेकोले उनी पक्राउ पर्नासाथ राजनीतिक दौडधुप र गठबन्धन फेरबदलको स्थिति आएको कतिपयको दावी छ। त्यस्तै प्रकरणमा जोडिएका अर्का पात्र पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि पक्राउ परे। यसले पनि ओलीलाई एकाएक काङ्ग्रेसप्रति लचिलो बनाएको विश्लेषण हुन थालेको छ। अझै ओलीकै स्वकीय सचिव राजेश बज्राचार्यको नाम पनि यो प्रकरणमा जोडिएर आएको थियो। झाले यो प्रकरणमा मुछिएका गिरोहबाट 2 करोड रुपियाँ बुझेको प्रहरी अनुसन्धानमा खुलेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने बिचौलियाको योजनामा भुटानी शरणार्थी समस्या समाधानका लागि पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनेको समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख नाम हटाएर पैसा बुझाउनेको नाम राखिएको थियो। त्यही नक्कली प्रतिवेदन मन्त्रीपरिषदबाट पास गराउने जिम्मा झाले लिएको केसीको बयानमा उल्लेख छ। त्यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवा थिए। यो प्रतिवेदनबाट नाम हटाउने कुरामा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड सहमत भइसकेका थिए। प्रहरीले तत्कालीन प्रधानमन्त्रीको नजिकका व्यक्तिहरूको मिलेमतोमा यो काम गरेको आशंका गरेको छ। अब झाको बयानबाट थप कुरा खुल्ने आश प्रहरीले गरेको छ। यही प्रकरणलाई लिएर नेताहरू सशङ्कित भएको अनुमान गरिएको छ। त्यस्तै गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्न दिने निर्णय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए, जसको लागि कानुन नै संशोधन गरिएको थियो। यद्यपि सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। जनस्तरमा भने गिरिबन्धुको जग्गा सट्टा भर्ना गर्न दिनुको पछाडि ठूलो चलखेल भएको भन्दै अनुसन्धान हुनुपर्ने आवाज उठिरहेको छ, जसलाई टेकेर गृहमन्त्री रवि लामिछानेले गिरिबन्धुको विषयमा समेत सार्वजनिक रूपमा बोलेर एमाले नेतृत्वमाथि दबाव बढाएका थिए। यसबाट पनि केपी ओली चिडिएका थिए।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो।
त्यसै यी बाहेक गत निर्वाचनबाट राजनीतिमा आएका स्वतन्त्र जनप्रतिनिधि र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज बढेको देखेर पनि ठूला दल आत्तिएको आकलन गरिएको छ। अझै स्थानीय तहको निर्वाचनबाट उदाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि अराजकता मचाउने काम गरेको भन्दै शीर्ष नेताहरू असन्तुष्ट थिए। समयमा नै नमिले त्यसको नराम्रो परिणाम आफूहरूले बेहोर्नुपर्ने विश्लेषण ठूला दलका नेताहरूले गरिसकेका थिए, किनकि बालेन शाहले सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिँदा पनि जनताले बालेनलाई नै समर्थन गरेका थिए।
त्यसपछि ओली र बालेनको वाकयुद्ध नै चल्यो, जसमा ओलीलाई भन्दा बालेनलाई जनताले समर्थन गरेको प्रश्न हुन्थ्यो। नेताहरूले भने केही लाख फलोवरको आधारमा जनतालाई भ्रमित बनाएको विश्लेषण गरेका थिए। त्यति मात्र नभएर संसदमा 32 सिटसहित तेस्रो बनेको माओवादीले नै दुई ठूला दललाई जसो भने त्यसै गरी नचाहेपछि पनि उनीहरू आजित बनेका थिए। त्यसमाथि केही दिन अगाडि मात्र प्रचण्डले 5 वर्ष प्रधानमन्त्री खाइदिने सार्वजनिक दावी गरेका थिए।
बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ।
प्रचण्ड मात्र होइन, 10 सिटको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत प्रधानमन्त्रीमा दावी गरिरहेका थिए। साना पार्टीले पनि आफ्नो अङ्कगणितको फाइदा उठाउँदै बार्गेनिङ गरेका थिए। सम्झौतामा के के भयो त, यसले कस्तो प्रभाव पार्छ, यो विषय बुझौँ। मध्यरातमा हस्ताक्षर भएको सहमति पत्र नै बाहिर नआए पनि त्यसमा भएका केही विषय भने सार्वजनिक हुन थालेका छन्। दुई दलबीच समझदारी भए पनि उनीहरूले राष्ट्रिय सहमतिको सरकार बनाउने उल्लेख गरेका छन्। दुई दलबीचको सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा नेतृत्व काङ्ग्रेस सभापति देउवाले गर्नेछन्। उनीहरूको सहमति केवल पद बाँडफाँडमा मात्र सीमित छैन। उनीहरूबीच निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने समझदारी बनेको छ। काङ्ग्रेस र एमाले संविधान संशोधन गरेर मुख्य रूपमा समानुपातिक निर्वाचन प्रणाली हटाउन खोजेका छन्। स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा नयाँ दल र स्वतन्त्र उम्मेद्वारले पाएको मतका कारण पनि उनीहरूले यस्तो चाहेको बुझिन्छ। दुई दलबीच आयोगले दिने सुझावका आधारमा संविधान संशोधन गर्ने र निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूत गर्ने सहमति भएको छ। सुरुमा नेतृत्व गर्ने एमाले अर्थसहित 9वटा मन्त्रालय र काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने सहमति दुई दलबीच भएको छ। यससँगै प्रदेश सरकारमा पनि दुई दलले 3-3 प्रदेश बाँडेर लिने सहमति गरेका छन्। उनीहरूले राष्ट्रिय सहमतिको सरकार सम्भव नभए संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने तयारी गरेका छन्। यसलाई अझै बुदागत रूपमा हेरौँ। ओली 2 वर्ष प्रधानमन्त्री बन्ने, चुनावी सरकारको नेतृत्व देउवाले गर्ने, 3-3वटा प्रदेश सरकारको नेतृत्व गर्ने, मधेसमा आवश्यकता अनुसार गठन गर्ने, संविधान संशोधन गर्ने, समानुपातिक प्रतिनिधित्वको आधारमा आउने सांसदलाई राष्ट्रिय सभा लैजाने, उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने, पालिकाको संख्या घटाउने, वडाको बढाउने, प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाउने। समानुपातिक व्यवस्था हटाउने सहमति भने जनअपेक्षा अनुसार नै गरेको देखिन्छ। यो विषयमा हामीले एउटा पोल पनि बनाएका थियौँ, जसमा हामीले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला यस विषयमा तपाईँको मत के छ भन्ने प्रश्न राखेका थियौँ। पोलमा भोटिङ गर्ने 1600 मध्ये समानुपातिक प्रणाली खारेज गर्नुपर्छ भन्ने पक्षमा 94% र समानुपातिक प्रणाली कायम राख्नुपर्छ भन्नेमा जम्मा 6%ले मत दिएका थिए। अब प्रदेश सरकारमा फेरिने समीकरणको चर्चा गरौँ। ठिक छ, झन्डै 1.5 वर्षमा 4 पटक समीकरण फेरियो। केन्द्रमा समीकरण फेरिने बित्तिकै प्रदेशमा पनि त्यसकै परावर्तन देखिन्छ। प्रदेश सरकार पनि झन बढी अस्थिर बने। यही कारण हुन सक्छ आम नागरिकले प्रदेश तहको सङ्घीयता रुचाएका छैनन्। हामीले केही दिन अगाडि नेपालमा सङ्घीयता आवश्यक छ कि छैन भनेर जनमत लिएका थियौँ। 2600 मतमध्ये आवश्यक छैन भन्ने पक्षमा 83%, आवश्यक छ भन्ने पक्षमा 14% र केही भन्न चाहन्न भन्ने पक्षमा 3%ले मत दिएका थिए। यहीँबाट प्रश्न हुन्छ, जनताले प्रदेश सरकार रुचाएका छैनन्, तर दोस्रो तहका नेता व्यवस्थापन गर्न राखिएको प्रदेश सरकार केन्द्रको हलचल अनुसार नै हल्लिने गरेको छ, जुन कुरा जनताले झनै रुचाएका छैनन्। अहिले फेरि समीकरण बदलियो, अब प्रदेशको समीकरण पनि बदलिन्छ। कुन कुन प्रदेशमा समीकरण कसरी बदलिन्छ त हेरौँ अङ्कगणित। कोशी प्रदेश कोशी प्रदेश सभामा सबैभन्दा ठूलो दल एमाले नै हो, जोसँग 40 जना प्रदेश सभा सदस्य छन्। काङ्ग्रेसका 29 सिट छन्। दुई दल मिल्दा 69 सिट हुन्छन्। कोशी प्रदेश सभामा कुल 93 सांसद छन्। कोशीमा सरकार गठनको लागि बहुमत संख्या 47 हो, जसका कारण कोशीमा पनि एमाले र काङ्ग्रेस गठबन्धनले ढुक्कले सरकार गठन गर्न सक्छन्। नेकपा माओवादी केन्द्रसहित 24 सिट प्रतिपक्षको भूमिकामा रहनेछन्। मध्य प्रदेश। मध्य प्रदेशमा भने काङ्ग्रेस एमालेलाई सरकार गठन गर्न गाह्रो छ। सोही कारण पनि मध्य प्रदेश भागभण्डा भएन। कुल 107 सदस्य मध्य प्रदेश सभामा एमालेका 25, काङ्ग्रेसका 22, जसपा नेपालका 19, जनमत पार्टीका 13, लोसपा र माओवादी केन्द्रका 9-9, नेकपा एकीकृत समाजवादीका 7 र नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सांसद छन्। मध्य प्रदेशमा सरकार गठनका लागि बहुमत पुर्याउन 54 सांसद चाहिन्छ, तर त्यहाँ काङ्ग्रेस र एमाले मिल्दा जम्मा 47 सिट मात्रै हुन आउँछ। बहुमतका लागि अझै 9 सिट पुग्दैन, जसका कारण यी दुई दल बाहेक अन्य कुनै दललाई सरकारमा नल्याए मध्य प्रदेशमा नयाँ गठबन्धनको सरकार गठन सम्भव छैन। बागमती प्रदेश। 110 सदस्य बागमती प्रदेश सभामा सरकार गठनका लागि बहुमत पुग्न 56 सांसद आवश्यक हुन्छ, जहाँ काङ्ग्रेससँग 37 र एमालेसँग 27 प्रदेश सांसद छन्। दुई दलको जोड्दा 64 सिट हुन्छ। त्यसैले बागमतीमा पनि सरकार बनाउन अप्ठ्यारो छैन। गण्डकी प्रदेश। 60 सदस्य गण्डकी प्रदेशमा काङ्ग्रेससँग 27 सिट छन् भने एमालेसँग 22 सिट। गण्डकी प्रदेश सभामा बहुमत पुग्न 31 सांसदको समर्थन आवश्यक हुन्छ, जसका लागि दुई दलको 49 सिट पुग्छ। गण्डकीमा एमाले काङ्ग्रेस गठबन्धनलाई नयाँ सरकार बनाउन कुनै अप्ठ्यारो छैन। लुम्बिनी प्रदेश। कुल 87 सिट रहेको लुम्बिनी प्रदेश सभामा बहुमत पुग्न 44 सांसद भए पुग्छ, जहाँ एमालेसँग मात्रै 29 सिट छन् भने काङ्ग्रेससँग 27 सिट। यी दुई दलका सांसद जोड्दा 56 पुग्छ। यो संख्याले आरामसँग सरकार गठन गर्न पुग्छ। कर्णाली प्रदेश। कुल 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँग 14 सांसद छन्। नेकपा माओवादी केन्द्र 13 सिटसहित दोस्रो स्थानमा छ भने एमाले 10 सांसदका साथ तेस्रो स्थानमा छ। त्यसैले कर्णालीमा पनि काङ्ग्रेस एमाले मिल्दा 24 सिट पुग्छ। कर्णालीमा सरकार गठनका लागि 21 सिट भए पुग्छ। त्यसैले त्यहाँ पनि गाह्रो देखिँदैन। सुदूरपश्चिम प्रदेश। कुल 53 प्रदेश सदस्य रहेको सुदूरपश्चिम प्रदेश सभामा सबैभन्दा ठूलो दल काङ्ग्रेस हो भने सबैभन्दा दोस्रो ठूलो दल एमाले। त्यहाँ अहिले नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी नेतृत्वमा सरकार छ। त्यहाँ काङ्ग्रेसको 18 सिट छ भने एमालेको 11 सिट। 53 सदस्य प्रदेश सभामा सरकार गठनका लागि 27 सांसद भए बहुमत पुग्छ। काङ्ग्रेस र एमाले मिल्दा 29 सिट हुन आउँछ। सुदूरपश्चिममा ढुक्कले काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्ने देखिन्छ। माओवादी सहित प्रतिपक्षमा 24 सिट रहनेछन्। समीकरण फेरिने ढुक्क भयो, प्रचण्ड सरकार अल्पमतमा पर्यो, तर प्रचण्डले राजीनामा नदिएर संसदको सामना गर्ने अडान लिएका छन्। त्यसो भए अब के हुन्छ त? एमाले काङ्ग्रेससँग सहमति गरेर नयाँ तरिकाबाट अगाडि बढ्ने भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ। तर यति बेला बुझ्नुपर्ने के हुन्छ भने सरकार ढलिसकेको अवस्था भने होइन। यदि प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएको भए यो सरकार ढल्थ्यो, नयाँ सरकारको गठन प्रक्रिया अगाडि बढ्थ्यो। तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बरु संसद फेस गर्ने अडान लिए। नेपालको संविधान 2072 को धारा 100 को विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थाको उपदफा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख छ। अब प्रधानमन्त्रीले यही उपदफा अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यतिबेलासम्म प्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड नै आसीन हुनेछन्। यदि विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा मात्र उनी सरकारबाट बाहिरिनेछन् र राष्ट्रपतिले सरकार निर्माणको लागि आह्वान गर्नेछन्। यदि सो समयसम्म उनले विश्वासको मत कायम नै राखे भने प्रचण्ड नै प्रधानमन्त्री हुनेछन्। तर 17 गते रातिको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमति अनुसार प्रचण्डले विश्वासको मत पाउने छैनन्। उनले विश्वासको मत पाउन कम्तीमा नै नेपाली काङ्ग्रेस वा नेकपा एमालेलाई मनाउनै पर्ने हुन्छ, जुन यति बेलासम्म असम्भव देखिन्छ। अब सरकार कुन उपधारा अनुसार बन्ने प्रक्रिया सुरु हुन्छ भन्ने अर्को प्रश्न छ। यद्यपि कोशी प्रदेश सरकारको नजिरलाई हेर्दा फेरि पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार नै सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। यसरी हेर्दा 1.5 वर्षमा 4 पटक समीकरण फेरियो, दर्जनौले मन्त्री बन्ने अवसर पाए, कतिपय भ्रष्टाचारका फाइल बन्द गरियो, तर जनताले आश गरेको विकास र समृद्धिका विषय सधैँ छायामा परे। एकपटक सोच्नुहोस् त, सरकार र समीकरण फेर्न र भत्काउन यिनीहरूले गरेको मेहनत विकास र समृद्धिको लागि गरेको भए मुलुक उहिल्यै कायापलट हुने थियो। तर यिनीहरूको घैँटामा घाम लागेन, विकास र समृद्धि छोडे समीकरणतिर लागे। दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले देशलाई टाट पल्टाए भन्ने आम जनतालाई लागेको छ। यिनी दलहरूले देशलाई आर्थिक रूपमा पुरै परनिर्भर बनाए भन्ने उनीहरू सोच्छन्। विदेशीको गुलामी नगरेसम्म दुई छाक खान र छोराछोरी पढाउन नसकिने अवस्थामा आम जनता पुगेका छन्। देशको स्वाधीनता दिन प्रतिदिन कमजोर हुँदै गएको छ। खेतबारी सबै बाँझिँदै गएका छन्। गाउँका बस्ती रित्तिँदै गएका छन्। भ्रष्टाचारको ग्राफ उकालो लागिरहेको छ। अघिल्लो दशकमा करोडौँमा हुने भ्रष्टाचार अहिले अरबौँमा पुगेको छ। यस्तो बेलामा गिरिबन्धु, ओम्नी लगायतका दर्जनौं भ्रष्टाचारका काण्डमा नाम जोडिएकाहरू प्रधानमन्त्री र मन्त्री बन्ने ध्याउन्नमा छन्। हेरौँ रत्नकारहरू वाल्मीकि बन्छन् कि? यो शङ्काको लाभ लिँदै आजको स्पेस अपरेसन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।